नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। मैले अर्याल। यति बेला हामी त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा रहेका छौँ र आज 50औं दीक्षान्त समारोहमा स्नातक, स्नातकोत्तर, एमफिल र पिएचडी गरेर 14,908 जना विद्यार्थीहरू दीक्षित हुँदै हुनुहुन्छ र आजको इस्यु अफ the डेमा हामी दीक्षित हुने विद्यार्थी र त्यसै गरी अभिभावकहरूसँग कुराकानी गर्नेछौँ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दाखेरि उहाँहरूको अनुभव कस्तो रह्यो र के के कुरामा सुधारको आवश्यकता छ, यी लगायत यस्ता विषयमा हामी कुराकानी गर्नेछौँ। आजको issue of the day Tribhuvan विश्वविद्यालयको 50औं दीक्षान्त समारोह।
उपाधि प्रदान गरिएमा के तपाईहरू आफ्नो दैनिक जीवन र क्रियाकलापमा यस विश्वविद्यालयका सदस्यहरूलाई सुहाउने गरी व्यवहार गर्नेछौँ भनी इमान्दारीका साथ विधिवत प्रतिज्ञा गर्नुहुन्छ? आफूले पाएसम्म र आफ्नो समयले भेटेसम्म के तपाईहरू खँदिलो शिक्षा र नैतिकताको समर्थन गर्ने र तिनीहरूलाई प्रोत्साहित गर्ने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू सकेसम्म सामाजिक व्यवस्थाको स्तर उच्च गराउने र जनसाधारणको हित गर्ने प्रतिज्ञा गर्नुहुन्छ? तपाईहरूलाई प्रदान गरिने उपाधिको नाताले के तपाईहरू आफूले पूरा गर्नुपर्ने आफ्ना व्यवसायसँग सम्बन्धित कर्तव्यहरू इमान्दारी र होसियारीका साथ पालना गरी सधैँ तपाईहरू स्वच्छता र इज्जत कायम गरी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर त्यसको उच्च प्रयोगको सोझो बाटो कहिल्यै छोड्ने छैनौँ भनी प्रतिज्ञा गर्नुहुन्छ?
दर्शकबिन, आजको इस्यु अफ the day हामीले त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा केन्द्रित गरिरहेका छौँ र आज दीक्षित हुने विद्यार्थीहरूको अनुभव र उहाँहरूको योजना के छ, हामी यस विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ र थप दीक्षित हुने एकजना दीक्षित विद्यार्थी मसँग हुनुहुन्छ। यहाँको नाम?
मेरो नाम चाहिँ सुशान्त महर्जन, म school of management Tribhuvan university.
कुन कलेजबाट ग्रेजुएट? कस्तो रह्यो यहाँको समग्रमा अनुभव चाहिँ, कति वर्षको अनुभव हो यो चाहिँ?
यो चाहिँ मेरो टियुको लागि चाहिँ मेरो मास्टर्स मात्र हो, ब्याचलर्स मेरो पोखराबाट भएको हो। फर्स्ट एक्सपिरियन्स भनौँ न, सुपर एक्साइटेड थियो सुरुमा आउँदाखेरि चाहिँ। अहिले आएर चाहिँ अलिक म्यानेजमेन्टमा चाहिँ अलिक कमजोरी हो जस्तो लाग्न थाल्यो।
जस्तो यहाँले पढिरहँदाखेरि यहाँको अनुभव, पढाइको अनुभव कस्तो रह्यो, टिचरहरूको अनुभव कस्तो रह्यो र समग्रमा जुन पढाइ हामीलाई पढाइन्छ त्यसले चाहिँ हामी ग्लोबल मार्केटमा कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ, के लाग्छ यहाँलाई?
मेरो पढाइमा चाहिँ बेस्ट प्रोफेसर्सहरू थियो, स्टुडेन्टहरू पनि त्यस्तै थियो, हाम्रो कलिग्सहरू पनि। अनि त्यस्तै अनुसारले एमबिए IT गर्दाखेरि चाहिँ मैले चाहिँ लाइक हाम्रो जुन इन्भाइरोमेन्टमा छु, हाम्रो बिजनेसमा छु, जुनमा चाहिँ मजा लाग्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यहाँको आगामी योजनाहरू चाहिँ के छ, फर्दर स्टडीको अथवा केही प्लान्सहरू त्यस्तो छ भने?
अहिले चाहिँ जब गर्दैछु, अनि जबमा पनि फाइन छ, कम्पनीमा पनि मजाले चल्दैछ। तर भोलिको दिनमा अब 1-2 वर्षमा चाहिँ पिएचडी गर्छु होला मैले पनि।
हुन्छ, यहाँको केही छ शुभकामना सन्देश अथवा केही भन्न चाहनुहुन्छ, यो चाहिँ सुधार्नुपर्छ भन्ने केही छ भने?
सुरुमा चाहिँ सबैजनालाई कङ्ग्रेचुलेसन जो जो ग्रेजुएट हुनुभएको छ। अनि भोलिको दिनमा चाहिँ अलिक स्केड्युल बनाउँदाखेरि या कुनै पनि म्यानेजमेन्ट गर्दाखेरि चाहिँ त्योले चाहिँ सुरुमै त्यो स्केड्युलहरू पठाएर यो टाइममा यो हुन्छ भनेर चाहिँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
हजुरको नाम?
हजुर, सुबानी सापकोटा।
कुन कलेजबाट अनि कुन इयरमा चाहिँ यहाँले आज स्नातक के दीक्षित हुँदै हुनुहुन्छ?
हजुर, म चाहिँ स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीबाट र म 2023को चाहिँ ग्रेजुएट।
जस्तो अब आज दीक्षान्त समारोहमा आउनु भएको छ, यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
फिलिङ चाहिँ सुरुमा म एक्लै आएको थिएँ, यहाँ आएर साथीहरू भेटेँ अनि बाबा मामुहरूलाई चाहिँ उता छुट्टै राखिदिनु भयो। एकदमै रमाइलो भयो, हल्ला थियो, क्राउड थियो, बट क्राउडमै पनि एकदमै रमाइलो हुँदो रहेछ, मजा आइरहेछ।
यहाँको सम्पूर्ण पढाइको अनुभव चाहिँ कस्तो रह्यो त्रिभुवन विश्वविद्यालयमा समग्रमा?
समग्रमा भन्नुपर्दा त्रिभुवन विश्वविद्यालयमा मैले चाहिँ धेरै नै साथीहरू बनाएँ, धेरै नै मैले नयाँ कुराहरू गर्न पाएँ। So all in all it was a good experience.
जस्तो अब अहिले चाहिँ अब सब पढ्ने बित्तिकै सबैजना विदेश जाने एउटा ट्रेन्ड छ होइन, यहाँको भावी योजनाहरू चाहिँ के छ, नेपालमै बस्ने छ कि फर्दर एजुकेसनको अथवा लाइफको प्लानहरू चाहिँ के छ, हामीलाई थोरै सेयर गर्न मिल्छ भने?
हजुर, स्योर। मेरो चाहिँ फर्दर एजुकेसन नै कन्टिन्यू गर्ने छ। मेरो भविष्यमा चाहिँ पिएचडी गर्ने धारणा छ। सो अहिले म एमफिल गर्दैछु केयुमा, पिएचडी कन्टिन्यू गर्छु मैले। हजुर,
जस्तै अब अहिले यहाँ जति पनि स्टुडेन्टहरू हुनुहुन्छ जो पढिरहनु भएको छ, 11 12 सकाइसके पछाडि चाहिँ जो विदेश जाने हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँको पढाइको एक्सपिरियन्सले र कस्तो पढाइ चाहिँ आवश्यक रहेछ, के फिल गर्नुभयो यहाँले चाहिँ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा प्रथम कुरा त आफूलाई के चाहिने हो त्यो पत्ता लगाउन जरुरी छ। त्यस पछाडि विदेश जानु नराम्रो होइन, उहाँहरूले खोजेको कुरा नेपालले यदि दिन सक्दैन भने, नेपालको शिक्षाले यदि दिन सक्दैन भने उहाँहरूले त्यो बाटो हामीले दिनुपर्छ बाहिर जाने। तर सबै बाहिर जाने नै सबै कुरा पनि होइन, त्यो कुरा पनि हामीले बुझाउन जरुरी छ।
जस्तै त्रिभुवन विश्वविद्यालयको पढाइले चाहिँ हामी ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने अवस्था चाहिँ अहिलेको करेन्ट सिनेरियोमा चाहिँ छ कि छैन?
एकदमै छ भनेर भन्नु चाहिँ मिल्दैन, तर आफूले आफूलाई कसरी ग्रुमिङ गरिन्छ भन्ने कुरा हो। आफूले आफूलाई हरेक एङ्गलबाट ग्रुमिङ गरिन्छ भने सकिँदैन भन्न पनि सकिँदैन। आज ग्रेजुएट्स हुनेलाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र आगामी जो अब नयाँ वर्षमा ग्रेजुएट्स हुन आउनुहुन्छ उहाँहरूको लागि पनि अल the very best. अनि धेरै भिड हुन्छ टियुको ग्रेजुएसनमा, त्यो सुनिएको थियो, तर आइसकेपछि as a student it feels really really good to यो आफ्नो साथीहरूसँग यो टोपी उडाउन पाउने भनेको यो once in a lifetime opportunity रहेछ and I really enjoyed it. So please attend, भिड भए पनि आफ्नो ग्रेजुएसन सेरेमनी चाहिँ अटेन्ड गर्नुहोस् नै भन्छु म।
यहाँ धेरै धेरै बधाई अनि आगामी दिनको लागि धेरै शुभकामना पनि छ।
Thank you so much.
हजुरको नाम?
Abhipsa, doctor Abhipsa KC Basnet.
कुन फ्याकल्टीमा चाहिँ यहाँले आज ग्रेजुएट?
MBBS. हजुर,
आज यो त्रिभुवन युनिभर्सिटीको 50औँ दीक्षान्त समारोहमा आउनु भएको छ ग्रेजुएसनमा, कस्तो लागिरहेको छ? पेरेन्ट्ससँग आउँदा चाहिँ कस्तो हुँदो रहेछ फिलिङ चाहिँ?
एउटा सेन्स अफ अचिभमेन्ट हो, जुन कुराको लागि चाहिँ मैले 7 इयर्स लाग्छ हाम्रो टोटल गर्दाखेरि। 7 इयर्सको लागि आमा बाबाको लगानी, मेहनत होइन, कुनै पनि डिग्री पाउँदाखेरि चाहिँ आफ्नो मात्रै हुँदैन, like it's a whole family that comes together. त्यो सँगै यसरी सेलिब्रेट गर्न पाउँदाखेरि चाहिँ एउटा सेन्स अफ अचिभमेन्ट, एउटा सेन्स अफ ग्रेटिफिकेसन चाहिँ फिल हुन्छ।
जस्तो अब यहाँले त्रिभुवन विश्वविद्यालयबाट एमबिबिएस डक्टर, आजबाट डक्टर, अफिसियल डक्टर हुनुभएको छ होइन, अब यहाँको योजना चाहिँ के छ, फर्दर प्लान्सहरू चाहिँ के छ?
फर्दर प्लान्स मेरो चाहिँ सो फार अहिलेसम्म चाहिँ नेपालमै बस्ने मेरो प्लान छ, होइन भने अहिलेसम्म म पनि बाहिरको लागि प्रोसेस गरि नै सक्थेँ होला। अहिले चाहिँ म मेडिकल अफिसरको रूपमा काम गरिरहेको छु। नेक्स्ट इयर चाहिँ सकेसम्म मिलेसम्म चाहिँ अब मास्टर्स जोइन गर्ने, रेजिडेन्सी गर्ने प्लान छ।
जस्तै अब यो पढाइको समग्र अनुभव चाहिँ यहाँको 7 वर्षको कस्तो रह्यो?
सुरुको बेलामा चाहिँ एकदमै नै अब जाँदाखेरि चाहिँ मनमा डर पनि थियो, गर्न सक्छु या सक्दिनँ। हाम्रो चाहिँ फेरि ब्यारियर सिस्टम हुन्थ्यो, सबै सकेर गर्दाखेरि डक्टर भए त कस्तो नै हुन्छ होला जस्तो लाग्थ्यो आफ्नो सिनियरहरूले काम गरेको हेर्दाखेरि। अहिले आफू पनि त्यही ठाउँमा पुगेर बिरामीलाई सन्चो बनाएर घर पठाउन पाउँदाखेरि चाहिँ निकै खुसी महसुस हुन्छ, आफूले पढेको कुरा सार्थक भयो जस्तो लाग्छ।
अब हामीले डक्टरलाई चाहिँ एउटा भगवान्को स्वरूपमा पनि हेर्छौँ होइन, जस्तै यहाँको सानैदेखि योजना चाहिँ म ठुलो भएर डक्टरै बन्छु भन्ने थियो अथवा फ्यामिलीले चाहिँ होइन डक्टर बन्नुपर्छ भन्नुभयो कि के हो यो चाहिँ?
मेरो योजना चाहिँ थिएन डक्टर बन्ने, मेरो आमाको नै हो खासमा चाहिँ डक्टर बनाउनु छ छोरीलाई भन्ने चाहिँ म पेटमा आएदेखि नै उहाँले म डक्टर बनाउँछु भनेर सोच्नु भएको थियो अरे। त्यतिखेर उहाँको गाइनेक चाहिँ डक्टर कुन्दु योङजम हुनुहुन्थ्यो, उहाँदेखि नै उहाँले डक्टर बनाउँछु भनेर सोच्नु भएको थियो अरे। त्यही कुरामा मेरो बुवाले, मेरो मामा माइजू सबैजना, मेरो घर परिवार दाजुहरूले सपोर्ट गरेर अहिले म डक्टर भएँ।
चाहिँ अब स्टुडेन्टहरू चाहिँ जो भर्खरै 11, 12 पढ्नु भएको छ अथवा जो एमबिबिएस गर्ने सोच्दै हुनुहुन्छ उहाँहरूको लागि यहाँको सन्देश केही छ भने?
सबैले एमबिबिएस नपढ भन्लान्, डक्टरको इज्जत छैन, डक्टरलाई यो छैन त्यो छैन, पैसा छैन, यो छैन, सबै छैन भन्लान्। हो छैन, त्यो कतिवटा लेभलमा हामीले पाउनुपर्ने जति रिस्पेक्ट चाहिँ छैन, कतिवटा गल्ती हाम्रो तर्फबाट पनि भएको हुन्छ। तर जब त्यो बिरामी खुसी भएर जान्छ नि thank you doctor भनेर, त्यसको खुसी चाहिँ अरू केहीसँग तुलना गर्न मिल्दैन। सो मन छ भने र सेवा गर्नु मन छ भने चाहिँ डक्टर पढे हुन्छ।
आज टियुको 50औँ दीक्षान्त समारोहमा छोरीको तर्फबाट यहाँ आउनु भएको छ होइन, कस्तो अनुभव भइरहेछ?
मलाई एकदमै रमाइलो भइरहेको छ। हाम्रो ऊ पहिलो छोरी हो, मेरो 3टा बच्चा र ऊ चाहिँ एकदमै राम्रो, उसलाई पढ्न एकदमै सानैदेखि मनपर्छ। उसले 5 क्लास नै पढेन, उसले टपेर उसले 6मा गयो। अनि प्लस 2मा पनि उसले मदरल्यान्डबाट गरेको, उसले जिल्लाको कास्की जिल्लाको टपर हो, ऊ सेकेन्ड हो। अनि उसको कलेजबाट टपरै हो। अनि उसले ब्याचलर टियुबाटै गर्यो पोखरामा, मास्टर चाहिँ यहाँ टियुबाट काठमाडौँबाट। तर जिएलएमको ऊ पनि अहिले ऊ मास्टरको पनि उसको कलेजको टपरै हो।
जस्तै अब छोरीको यो कन्भोकेसनमा आउनु भएको छ होइन, अब अहिले त पेरेन्ट्सहरू विदेशमा कन्भोकेसनमा जानेमा चाहिँ यहाँ नेपालमै छोरीसँगै कन्भोकेसनमा आउँदा चाहिँ कस्तो लागेको छ? उहाँ छोरीले के भन्नुहुन्छ, उहाँको आगामी योजना के भन्नुहुन्छ यहाँलाई?
छोरीको आगामी योजना चाहिँ पिएचडी नै छ। ऊ एमफिल जोइन भइसकेछ नानुले अहिले। अब ऊ पिएचडी गर्नको लागि त बाहिर पनि जान चाहिँ खोजेको छ, तर हेरौँ उसले अब बाहिर पिएचडीको लागि जान्छ होला, एमफिल त यहीँ गर्छ।
नेपालको पढाइको समग्र उहाँको अनुभव चाहिँ कस्तो रह्यो अथवा यहाँहरूको अनुभव चाहिँ कस्तो रह्यो छोरीलाई टियुमा पढाइरहँदा चाहिँ?
हामीलाई टियुमा पढाउँदा एकदमै गर्व हुन्छ कि सबैको बच्चाहरू बाहिर जान्छन्, हाम्रो बच्चाहरू कहिले पनि जान खोजेनन्, बाबा मामलाई छोडेर जाने होइन भन्ने नै उनीहरूको सोचाइ भयो अहिलेसम्मलाई।
के सन्देश दिन चाहनुहुन्छ जो नानीहरू अथवा अभिभावकलाई चाहिँ केही सन्देश छ यहाँको तर्फबाट भने?
मेरो तर्फबाट अभिभावकहरूलाई म यो भन्छु कि उनीहरूले सबैजनाले बच्चाहरूले यहीँ पढे पनि यहीँ पनि गर्न सक्छन्, बाहिर नै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा अब देश खाली भइसकेको छ, दिनदिनै कति युवाहरू के नानीहरू कतिजना गछन्, गल्फ कन्ट्री गछन्, कहाँ गछन्, यहीँ सरकारले उनीहरूलाई रोजगारीको व्यवस्था मिलाउनुपर्छ। उनीहरूलाई पढेको पनि युज गर्नुपर्छ, बाहिर लग्ने होइन, यहीँ नै उनीहरूलाई युज गरेर यहीँ नै देशको पैसा देशमै राख्नुपर्छ।
हजुरको नाम?
मेरो नाम ईश्वरा गैरे।
आज चाहिँ कसको लागि दीक्षान्त समारोहमा आउनु भएको?
म मेरो छोरा गौरव गैरेको दीक्षान्त समारोहमा आएको हो।
उहाँले कुन कलेजमा पढ्नु भएको केही थाहा छ?
उहाँले सगरमाथा कलेजमा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङतर्फ पढ्नुभएको। हजुर,
जस्तै यो दीक्षान्त समारोह चाहिँ यहाँलाई कस्तो लागिरहेछ? 50औं छ होइन, त्रिभुवन विश्वविद्यालयले यो आयोजना गरेको चाहिँ कस्तो लागेको छ?
यो अब राम्रो लागिरहेछ। अलिकति कार्यक्रम अलि अस्तव्यस्त जस्तो लागिसक्यो होइन, अलि साउन्ड सिस्टम अलिक कम भयो, यस त्यति उ भएन राम्रोसँग। अलि के हामी टाढाबाट आएकोले सुन्न ओर्न अलिक गाह्रो भएको महसुस भयो, अरू त ठिकै छ।
हो, अनि छोराको समग्रमा पढाइ कस्तो रह्यो र यो दीक्षान्त समारोहसम्म आउँदा चाहिँ अभिभावकको रूपमा चाहिँ कस्तो लागेको छ?
छोराले सुरुदेखि नै एकदमै मिहिनेतका साथ पढेको हो, अब पनि राम्रो गर्दै जाला। एकदमै रमाइलो लाग्छ, मन एकदम हर्षित भएको छोराले जसरी हामीले छोरालाई लगानी गरेर कति दुःख गरेर होइन टाढा टाढाबाट यहाँ काठमाडौँमा राखेर पढायौँ, जसरी पढायौँ त्यस्तै मिहिनेत गरेर राम्रोसँग छोराले पढिदियो, मन एकदम खुसी हर्षित भएको छ।
जस्तो उहाँको आगामी योजना चाहिँ के छ? अब अहिले त विद्यार्थीहरू पढाइ पछाडि फेरि फर्दर स्टडीको लागि बाहिर जाने एउटा ट्रेन्ड पनि छ, उहाँको योजना चाहिँ के छ, के भन्नुहुन्छ?
बाबुले त बाहिर जाने नै मनो गरेका छन्, हामीले भनी सकेसम्म यहीँ बस्ने प्रयास गर न छोरा भनेर रोकिरहेछौँ। के अरे के हुन्छ थाहा छैन, अब देशको परिस्थितिले कस्तो बनाउँछ। अब यहीँ उनीहरूलाई बाँच्नलाई सहज राम्रो वातावरण बनिदियो, अब उनीहरूको जुन योग्यता अनुसारको उस भयो के जागिर पाउने यताउता भयो भने त बस्ने हो के अरे, अब हुँदै भएन, यत्रो लगानी गरेर पढिसके होइन, उनीहरूको आफ्नो मनोबलै गिर्ने किसिमको न जागिर पाइन्छ, यता भौतारियो उता भौतारियो है। त्यति गर्दा अब भने जस्तो भएन भने त उनीहरू अब जानै पर्यो नि, बाध्यतै हो, जाओ जो भन्न पर्यो। तर यहाँ बाँच्न उनीहरूलाई अलि सहज तरिकाले बाँच्न मिल्ने म किसिमको एकदम रोजगार भयो भने त बस्छन् नि, किन जान्छन् र है।
हजुर, मेरो नाम दिवाकर रिजाल।
आज चाहिँ कोसँग आउनु भएको दीक्षान्त समारोहमा चाहिँ?
यो म आएको भनेको मेरो छोरीको दीक्षान्त समारोह हो, गरिमा रिजाल चिकित्सा शास्त्रबाट स्नातक हो उसको।
जस्तै उहाँको तपाईँको छोरीको समग्र अनुभव चाहिँ कस्तो रह्यो पढाइरहँदा अथवा अभिभावकको रूपमा यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
मलाई चाहिँ अब त्यो मेरो छोरीले चाहिँ स्कलरसिपबाट पढेको हो र उनको अनुभव चाहिँ समग्रमा राम्रो भयो। बिचमा कोरोनाको कारणले के को कारणले अलिकति समय बढी भयो। अब त्यो एउटा अब प्राकृतिक प्रकोप नै भन्नुपर्छ, त्यसलाई मानवीय त्रुटि कसरी भन्ने र होइन। अब अरू ठिकै छ, त्यसमा म चाहिँ आफू चाहिँ सन्तुष्ट छु एउटा अभिभावकको हिसाबले।
आज यो त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहको यो आयोजना चाहिँ कस्तो लाग्यो? सबैजना विद्यार्थीहरू एकै ठाउँमा देख्दा चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
म चाहिँ एकदम गौरवान्वित छु यो कुरामा। यत्रो चाहिँ मानव समुदायलाई एकै ठाउँमा देख्न पाइयो, यत्रो यो व्यवस्थापन मलाई राम्रो भएको लाग्यो। किनभने अब त्यो ठाउँ पनि राम्रो हो, तर समग्रमा जे होस् व्यवस्थापन पक्ष अब यत्रो चाहिँ म्यानेज गर्नु भनेको चान्चुने कुरा होइन।
जस्तै अब तपाईँ अभिभावकको रूपमा आफ्नो छोरीमा लगानी पनि गर्नुभएको छैन, जस्तै यहाँ अभिभावकको तर्फबाट चाहिँ सरकारले यस्तो गर्नुपर्छ शिक्षा सुधारको लागि भन्ने चाहिँ केही छ सुझाव भने?
सुझावका लागि चाहिँ अब शिक्षाशास्त्रमा अलिकति कतिपय कुराहरूमा अझै चाहिँ सुधार गर्नुपर्ने धेरै देखिन्छ। अब हुन त पढाइको कुरा मलाई थाहा भएन, तर पनि समय सापेक्ष अलिकति त्यो पाठ्यक्रममा सुधार गर्नुपर्ने हो कि, उनीहरूलाई चाहिँ प्रयोगात्मक हिसाबले अलिकति बढी इन्गेज गराउनु पर्ने हो कि, त्यो पक्षमा अलिकति सोच्ने हो कि। अनि अर्को कुरा भनेको अब लागत धेरै छ, मेडिकलमा लागत धेरै छ, त्यसलाई कसरी कम गर्न सकिन्छ।
दर्शकवृन्द, आज हामी त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा छौँ र दीक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थी र अभिभावकहरूसँग हामी कुराकानी गरिरहेका छौँ। र फेरि मसँग एकजना दीक्षित हुने विद्यार्थी हुनुहुन्छ, यहाँको नाम?
धन्यवाद। मेरो नाम चाहिँ विनोद पन्त। अहिले चाहिँ म यहाँ व्यवस्थापन सङ्कायको, अहिले चाहिँ यहाँ ग्रेजुएसनमा आएको छु।
कुन कलेजबाट?
मेरो पब्लिक युथ।
जस्तै अब यहाँको समग्रमा त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाको अनुभव चाहिँ कस्तो रह्यो?
यो पक्कै पनि यो टियुमा पढ्दाखेरिको एउटा जुन हाम्रो 4 वर्ष यो ब्याचलर क्लियर गरियो, त्यो बिचमा चाहिँ के अरे अहिले हामीले जुन दीक्षित हुन अवसर पाएका छौँ, यसले चाहिँ अलिक गौरवान्वितको अवस्था चाहिँ सिर्जना भएको छ, गौरव गर्न लायकै छ।
जस्तो आज यो 50औं दीक्षान्त समारोह चाहिँ यहाँलाई कस्तो लागेको छ? सबैजना एकै ठाउँमा देख्दा चाहिँ कस्तो लागिरहेछ?
पक्कै पनि अहिले के छ भन्दा चौतर्फी रूपमा ड्रप आउटको समस्या छ।
चौतर्फी रूपमा विद्यार्थीहरूमा चाहिँ एउटा फ्रस्ट्रेसनको स्थिति छ। एउटा यो स्टुडेन्ट एजुकेसनको क्षेत्रमा मात्र नभएर देशव्यापी रूपमा चाहिँ एउटा फ्रस्ट्रेसनको अवस्था छ। यहाँ केही नै गर्न सकिँदैन, केही पनि हुँदैन भन्ने एउटा नेगेटिभ भाष्य चाहिँ स्थापित छ। यसमा चाहिँ के छ भन्दा आजको जुन दीक्षादान समारोह छ, जति विद्यार्थी साथीहरू अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ, यसले चाहिँ एउटा गौरव गर्न लायकको स्थिति चाहिँ उत्पन्न भएको छ। केही गर्न सकिन्छ कि अलिकति एउटा अपर्च्युनिटी चाहिँ क्रिएट भयो भन्ने स्थिति चाहिँ यहाँ देखिएको छ। यसले चाहिँ उत्साह छाएको अवस्था चाहिँ म चाहिँ देख्छु।
जस्तै अब यहाँले पनि भन्नुभयो होइन, अब हाम्रो देशमा चाहिँ यहाँ पढेर केही पनि हुँदैन भन्ने एउटा भाष्य न्यारेटिभ इस्टाब्लिस भइसकेको छ। सबैजना चाहिँ अब फर्दर स्टडीको लागि बाहिर जाउँ अथवा बाहिर सेटल हौ भन्ने एउटा माइन्डसेटले बसिरहेको अवस्थामा चाहिँ यहाँको फर्दर प्लान्सहरू चाहिँ के छ?
होइन, तपाईँले पक्कै पनि हजुरले भनेको जस्तो के छ भन्दा फिल्ड एकातिर हुन्छ, जब अर्कोतिर हुन्छ। यसले गर्दा चाहिँ हाम्रो दुइटैको कम्बिनेसन नमिलिरहेको अवस्था चाहिँ छ। यसले गर्दा चाहिँ के छ भन्दा मान्छेको अपर्च्युनिटी पनि क्रिएट गर्न सकिरहेको अवस्था छैन। जब पनि के अरे जब पनि एकै ठाउँमा हुने, अब हाम्रो फिल्ड पनि एकैतिर हुने हो भने त्यही लेभलमा दुइटै कम्बिनेसन भयो भने चाहिँ अलिकति लाइफ स्टाइल चाहिँ अलिकति के लाइफ लाइन चाहिँ अलिकति छुट्टै किसिमले चेन्ज हुने अवस्था भन्ने हो। तर फिल्ड एकातिर हुन्छ, जब अर्कोतिर हुन्छ। यसले चाहिँ चौतर्फी रूपमा चाहिँ के छ भन्दा अलिकति ड्रप आउटको समस्या छ, विद्यार्थीहरूमा चाहिँ निराशाको स्थिति छ। अनि त्यसमाथि टियुमा के छ भन्दा अलिकति नेपालमा चाहिँ के छ भन्दा ब्युरोक्रेसीको पनि समस्या छ। यसले गर्दा चाहिँ के छ भन्दा चौतर्फीमा अब कामै गर्न नसकिरहेको अवस्था छ। टियुमा यस्तो भद्रगोल छ, एक के अरे 4 वर्षको रिजल्ट आउनुको लागि, 1 वर्षको रिजल्ट आउनुको लागि तपाईँको 1 वर्ष कुर्नुपर्ने स्थिति छ। यसले गर्दा चाहिँ यहाँ 5-5 वर्ष वेट गर्नुपर्ने स्थिति छ। यसले गर्दा चाहिँ विद्यार्थीहरूको ड्रप आउटको समस्या छ। यसलाई चाहिँ अलिकति सरकारले चाहिँ एउटा पोलिसी मेकअप गरेर चाहिँ कन्ट्रोल गर्यो भने अलिकति चाहिँ यो ड्रप आउटलाई चाहिँ रोक्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै अब यहाँको अनुभवमा यहाँले पढिसक्नु भएको छ होइन, जस्तै शिक्षामा यो खालको चाहिँ सुधारको आवश्यकता छ अथवा सिलेबसमा यस्तो हुनुपर्छ, टिचरहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने केही छ भने?
पक्कै पनि हजुरले भनेको जस्तो एउटा कुरो के छ भन्दा अहिले हामी भनेको ग्लोबल रूपमा चाहिँ कम्पिटिसन गर्नुपर्ने यो हाम्रो बाध्यतात्मक परिस्थिति छ। हामीले ग्लोबल कम्पिटिसन गर्न सकिरहेको अवस्था पनि छैन। पुरानै यो तपाईँको पाठ्यपुस्तकहरू हामीले प्रकाशन गरिरहेको अवस्था छ। त्यसको लागि चाहिँ सरकारले के छ भन्दा एउटा कुरो पाठ्यक्रममै सुधार गर्नुपर्ने आवश्यकता छ। अर्को समस्या, अर्को कुरो के छ भन्दा तपाईँको अहिले मैले अहिले पनि हजुरलाई भनिसकेँ, अहिले यो ब्युरोक्रेसीको नेपालमा मुख्य समस्याहरू छन्। राजनीतिक दलहरूको के छ भन्दा युनियनहरू खडा भएको स्थिति छ। के अरे अनि यो कामहरू चाहिँ विद्यार्थीहरूको समस्याहरू बेलैमा समाधान हुन सकिरहेको अवस्था चाहिँ छैन। अनि अर्को समस्या भनेको के छ भन्दा विद्यार्थीहरूलाई जब के अरे यो हजुरको के छ भन्दा यो सँगै इन्टर्नको व्यवस्था भयो भने, इन्टर्नसिपको व्यवस्था भयो भने त्यसले चाहिँ अलिकति आफ्नै क्षेत्रमा केही गर्नको लागि चाहिँ अलिकति उत्साहित गर्छ। होइन भने अब यो पनि सरकारले अब पाठ्यक्रम के अरे परिमार्जन पनि गर्न सक्दैन, शिक्षा र प्रविधिसँग पनि जोड्न सक्दैन, अथवा सरकारले चाहिँ अब गर्नुपर्ने अलिकति पोलिसी मेकअपमा पनि अलिकति कठोर रूपमा चाहिँ सरकार चाहिँ के छ भन्दा उत्रन सकेन भने चाहिँ यसमा चाहिँ नेपालले ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने स्थिति चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ।
मेरो नाम सुदर्शन आउजी।
आज चाहिँ कुन कलेजबाट अनि कुन इयरको चाहिँ ग्रेजुएसन हजुरको?
2023को नेसनल कलेज अफ इन्जिनियरिङबाट।
आजको यो समग्र यो ग्रेजुएसनको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, यो चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। धेरै हामीले पहिलाको बाली पास गरेको 23मा, अहिले 24मा साथीहरू भेटिँदा पनि रमाइलो लाग्यो। हजुर,
जस्तै तपाईँको समग्रमा पढाइको अनुभव चाहिँ कस्तो रह्यो, टियुमा कस्तो हुँदो रहेछ?
ठिकै छ, राम्रै छ। हाम्रो कलेजमा राम्रो थियो पढाइ।
हो, यो केही यस्तो चाहिँ सुधार गर्नुपर्छ भन्ने केही छ?
कस्तो सुधार भन्नाले अब
यसो गरिदिँदा चाहिँ विद्यार्थीहरूलाई अझै सजिलो हुन्छ भन्ने?
यो अब धेरै एकै ठाउँमा धेरै भिड भयो जस्तो लाग्यो होइन यो कार्यक्रम म्यानेजमेन्टमा। अनि अरू त त्यस्तो अनि यहाँ प्यारेन्ट्सलाई उताबाट बोलाइदियो, यताबाट आफू आउँदाखेरि भेटिन गाह्रो भयो, अरू त सब ठिकै छ।
मेरो रिया शर्मा।
हो, जस्तै आज यो ग्रेजुएसन कस्तो लागिरहेछ, फिलिङ चाहिँ कस्तो हुँदो रहेछ ग्रेजुएट हुनेको चाहिँ?
रमाइलो लागिरहेको छ मलाई त। रमाइलो भयो, घरबाट आइयो उताबाट चितवनबाट। तर भिड चाहिँ अलिकति आफ्नो आफ्नो डिपार्टमेन्ट अनुसार गरेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। धेरैजना धेरै क्राउडेड भयो कि अलिकति, त्यही नै हो, रमाइलो छ अब ठिकै।
हजुर, इन्जिनियरिङ गर्नुभयो होइन, यहाँको further future plan, further aim चाहिँ के छ?
फर्दर अब खै लोकसेवा दिने भनेको, लोकसेवा दिने, अब लोकसेवाको लागि प्रिपरेसन।
जस्तै अब अहिले चाहिँ सबैजना ग्रेजुएट भइसके पछाडि चाहिँ फर्दर स्टडीको लागि चाहिँ बाहिर जाने एउटा ट्रेन्ड पनि छ, यहाँको चाहिँ त्यस्तो योजना केही छ कि छैन, घरबाट चाहिँ के भन्नुहुन्छ?
मेरो त घरबाट चाहिँ नजाऊ भन्नुहुन्छ, यहीँ नेपालमै बसेर लोकसेवा एक्जाम देऊ, यहीँ त्यो गर्दा पनि राम्रो छ र नेपालमै बसेर लोकसेवा दियो भने पनि राम्रो हुन्छ। अब बाहिर गयो भने आफ्नो आफ्नो चोइस हो, बाहिर गयो भने झन् राम्रो छ, यहाँ नेपालमा बसे पनि अब यहाँ नै राम्रो भइरहेछ बस्नेहरूको है, त्यही त हो।
दर्शकबिन, आज हामी 50औं दीक्षान्त समारोहमा रहेका छौँ त्रिभुवन विश्वविद्यालयको र हामी विद्यार्थीहरूसँग उहाँहरूको अनुभव कस्तो रह्यो र यो समग्र यो कन्भोकेसन चाहिँ कस्तो लागिरहेछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। मसँग एकजना दीक्षित हुने विद्यार्थी हुनुहुन्छ, यहाँको नाम?
मेरो नाम पुष्पा भारती।
कुन कलेजबाट र कुन इयर?
म त्रिचन्द्र कलेजबाट master bachelor in social worker साइकोलोजीबाट गरेको।
जस्तै समग्रमा तपाईँको कलेजको अनुभव चाहिँ कस्तो रह्यो, पढाइको अनुभव चाहिँ कस्तो भयो?
राम्रो थियो। अहिले पनि करेन्टली मास्टर इन साइकोलोजी गरिरहेको छु, त्यही फिल्डमा राम्रो रमाइलो लागिरह।
कृतिश्री उपाध्याय।
कुन कलेजबाट आज ग्रेजुएट भइरहनु भएको छ, कुन इयरको?
म 2018 ब्याचको हो, Advance College of Engineering and म्यानेजमेन्टबाट graduate गरेँ।
जस्तै समग्रमा आजको यो ग्रेजुएसनको अनुभव चाहिँ कस्तो भयो, कस्तो हुँदो रहेछ यो फिलिङ चाहिँ?
एकदमै रमाइलो लागिरहेछ। अहिले सबैजना विदेशिने क्रममा आफूले चाहिँ नेपालमै आएर नेपालमै बाआमाको अगाडि लिएर सर्टिफिकेट लिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। यहाँ 14-15 हजार मान्छेको अगाडि बसेर सर्टिफिकेट पाएर देखाउँदाखेरि पनि एकदम खुसी लागिरहेछ।
जस्तै तपाईँको समग्रमा पढाइको अनुभव चाहिँ कस्तो रह्यो? इन्जिनियरिङ होइन, कुन चाहिँ इन्जिनियरिङ हो हजुरको?
म सिभिल इन्जिनियरिङ। हजुर,
समग्रमा पढाइको अनुभव चाहिँ कस्तो रह्यो?
राम्रो छ, प्र्याक्टिकल पनि भएको थियो होइन। सो अहिले ठ्याक्कै पढाइ अनुसारै अहिले जबमा पनि अप्लाई भइरहेछ, त्यस हुनाले राम्रै पढाइ भयो।
जस्तै तपाईँको पढाइको अनुभवमा चाहिँ होइन, जस्तै अब अहिले ग्लोबलमा कम्पिटिसन गर्ने एउटा पनि छ, जस्तै हाम्रो नेपालको पढाइ चाहिँ ग्लोबलमा हामी कम्पिट गर्न सक्दैनौँ भन्ने एउटा नेरेटिभ पनि सेट भएको अवस्थामा चाहिँ यहाँलाई चाहिँ के लाग्छ, त्यस्तो फिल भयो कि भएन, अथवा म बाहिर गएर चाहिँ कम्पिट गर्न सक्दिनँ, हाम्रो पढाइले चाहिँ हुन्छ हुँदैन, के लाग्यो यहाँलाई चाहिँ?
अलिकति त त्यो त गाह्रै छ होइन। हाम्रो अलिकति थ्योरिटिकल नलेज चाहिँ धेरै भए हुन्छ क्या प्र्याक्टिकल भन्दा, त्यसले गर्दाखेरि चाहिँ अलिकति ल्याक गरिरहेछौँ कि हामी। अरू देशमा चाहिँ धेरै प्र्याक्टिकलहरू पढाइ भइरहेको हुन्छ नि त, त्यो चाहिँ अलिकति ल्याक भइरहेछ जस्तो फिल हुन्छ मलाई।
जस्तै हाम्रो एक्जाम सिस्टम अनि रिजल्ट पब्लिसिङ जुन खालको एउटा ट्रेन्ड छ त्यो चाहिँ कस्तो लाग्यो?
त्यो चाहिँ अलिकति प्याथेटिकै छ होइन, लाइक टाइमली हुँदैन। इन्जिनियरिङको कुनै हदसम्म टाइमली नै हुन्छ, तर पनि अब कोर्सको अनुसार सिलेबसको अनुसार एक्जाममा क्वेसन्स नआइदिने, त्यस्तो हुँदाखेरि अलिकति स्टुडेन्टलाई चाहिँ मेन्टल्ली असर पर्छ होइन। अनि लाइक अन्ली थ्योरिटिकल नलेज बेसमा मात्रै एक्जाम हुन्छ, त्यो पनि अलिकति मन पर्दैन।
जस्तै तपाईँको चाहिँ सानैदेखि म इन्जिनियर बन्छु भन्ने नै थियो कि एम चाहिँ के थियो सानोमा, र अहिले आफूलाई एज इन्जिनियरिङ म इन्जिनियर हो भन्दा चाहिँ कस्तो फिल हुन्छ?
मलाई सानैदेखि इन्जिनियर हुन मन थियो, तर अहिले आएर नेपालमा इन्जिनियर हुँदाखेरि चाहिँ अलिकति डाउट थोरै थोरै त्यस्तो भइरहेछ, अरू त ठिकै छ।
हजुरको फर्दर प्लान चाहिँ के छ?
अब नेपालमै बसेर केही गर्छु भन्ने छ, त्यही हो।
विदेश जान्छु भन्ने छैन
अहिलेसम्म चाहिँ छैन होइन, तर यो सिनारियोले हेर्दाखेरि चाहिँ कहीँ कतै गएर ठोकिन्छ कि जस्तो पनि लाग्छ होइन, त्यही हो।
अहिलेसम्म चाहिँ नेपालमै बस्छु भन्ने छ।
अहिलेसम्म चाहिँ नेपालमै छ।
हुन्छ, यहाँलाई धेरै धेरै बधाई छ र अपकमिङ डेजको लागि शुभकामना।
धन्यवाद, धन्यवाद।
Doctor Hariom Shah,
कुन कलेजबाट चाहिँ यहाँले पढ्नु?
CMC Chitwan medical college, Birat Chitwan.
जस्तै समग्रमा यहाँको डक्टरेटको अनुभव चाहिँ कस्तो रह्यो, कस्तो हुन्छ यो डक्टर भनेर बोलाउँदा चाहिँ?
होइन, यो डक्टर प्रोफेसन भनेको एकदम रमाइलो प्रोफेसन नै हो, तर मेहनत चाहिँ हामीले धेरै गर्नुपर्छ। अनि जस नोबेल प्रोफेसन भन्छ यसलाई होइन, त्यही अनुसारको चाहिँ छ, तर यसमा मेहनत चाहिँ धेरै लाग्ने होइन। अनि त्यो अनुसारको नेपालमा चाहिँ अझै त्यस्तो स्यालेरी सुविधाहरू चाहिँ अझै छैन भन्ने कुरा चाहिँ छ।
जस्तै हामीले डक्टर यहाँले पढ्नु भएको छैन, जस्तै डक्टरहरूकोमा चाहिँ अब प्र्याक्टिकलको कुराहरू चाहिँ कतिको हुँदो रहेछ बिरामीहरूको लागि, अथवा समग्रमा बाहिरमा जानु पर्यो भने पनि कम्पिट गर्न सक्ने खालको इन्भाइरोमेन्ट चाहिँ पाउनुभयो कि पाउनु भएन?
यस्तो छ, पढाइ चाहिँ डक्टरको चाहिँ राम्रै छ विराटनगरमा, के भन्छ नि हाम्रो नेपालमा एमबिबिएसको पढाइ चाहिँ राम्रो छ। एक्सपोजर त अब कलेज अनुसार हो, आफ्नो कलेजमा कतिवटा पेसेन्टहरू आउँछन्, पेसेन्ट फ्लो कस्तो छन् भनेर छ। एमबिबिएस प्र्याक्टिकल भन्दा नि अलि थ्योरिटिकल फिल्ड चाहिँ धेरै भयो। त्यसपछि ग्रेजुएसनमा एमडी ग्रेजुएसन सकेपछि एमडीमा चाहिँ प्र्याक्टिकल फिल्ड भन्ने कुरा धेरै हुन्छ। अनि त्यसपछि मेरो चाहिँ मैले चाहिँ एम्समै नाम निकालेको छु हालै, एम्स ऋषिकेशमा रेडियोलोजीमा चाहिँ नाम निकालेको छु। भर्खर इन्टर्नसिप सकेको 6 महिना भएछ। अब जनवरी 8देखि त्यहीँ जोइन छ मेरो रेडियोलोजी डिपार्टमेन्ट।
जस्तै पढाइ इन्टर्नसिपको समग्र अनुभव चाहिँ यहाँको कस्तो रह्यो र जो अब डक्टर अथवा एमबिबिएस गर्न चाहनुहुन्छ उहाँको लागि यहाँको सुझाव चाहिँ के रहन्छ?
भनेपछि नेपालमा राम्रो छ, पढे हुन्छ होइन, तर मेहनत चाहिँ गर्नु पऱ्यो। फिल्डमा छिरेपछि राम्रो गऱ्यो भने जहाँ पनि कम्पिट गर्न सकिन्छ। नेपालबाटै धेरै मान्छेहरू युएसएमएलई, एम्स जस्ता एक्जामहरू पनि क्र्याक गरिरहेको हुन्छन्। पढाइ चाहिँ आफू इन्डिभिजुअल डिपेन्ड पढ्ने हो, प्यासन भन्दा नि आफैले पढ्नुपर्छ एमबिबिएसमा, त्यसपछि चाहिँ कुरा चाहिँ राम्रै छ।
जस्तै अब यो डक्टर चाहिँ एकदमै नोबल प्रोफेसन भए पनि अलिकति एक्सपेन्सिभ छ भनेर भनिन्छ, सबैजना फ्यामिली चाहिँ अफोर्ड गर्न नसक्ने पनि एउटा प्रोफेसनमा रहन्छ। यहाँले चाहिँ के लाग्छ, यसो यो चाहिँ सुधार गर्नुपर्छ अथवा यसमा चाहिँ सम्भावना छ, गभर्मेन्टले चाहिँ यस्तो गर्दा चाहिँ सबै स्टुडेन्टहरू चाहिँ समावेश हुन सक्छन् भन्ने केही अनुभव रह्यो?
हजुर, त्यो स्कलरसिपको सिटहरू चाहिँ बढाउनु पऱ्यो अझै एमबिबिएसको लागि। अनि भ्याली बाहिरको फी पनि अहिले पनि कलेजहरूले चाहिँ धेरै फीहरू लिइरहेछन्, सरकारले तोकेको अनुसार त्योभन्दा धेरै नै चाहिँ हामीले पनि धेरै तिरेर नै आएका छौँ। अनि त्यो चाहिँ सुधार्नु पऱ्यो। अनि प्लस अझै प्र्याक्टिकल फिल्डहरू चाहिँ इन्क्लुड गरेर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
नेपालमा डक्टरको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अब?
नेपालमा अलि डक्टरको भविष्य अलि भन्दा त्यस्तो राम्रो त छैन भन्छन् मान्छे, त्यसैले युएसएमएलई बाहिरतिर जान खोज्छन्। अब मेहनत अनुसार पढाइ अनुसारको चाहिँ स्यालेरी प्लस लाइफस्टाइल चाहिँ छैन नेपालमा भन्दा पनि हुन्छ।
मेरो नाम नवीन गौतम।
कुन कलेजबाट अनि कुन इयरमा ग्रेजुएट हुनुभएको?
म चाहिँ Maharajganj medical campus institute of medicine एमबिबिएसबाट चाहिँ ग्रेजुएट भएको, 7 वर्ष जस्तो लगाएर लामो समय लाग्यो।
जस्तै अब यहाँहरूको 7 वर्षको मेहनत होइन, त्यस पछाडि डक्टर भएर चाहिँ आज ग्रेजुएसनमा आउनु भएको छ, बाबासँग आउनु भएको छ, फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो हुँदो रहेछ। सबैभन्दा ठुलो चाहिँ अब कहिले बाबा मम्मीसँगै एउटा सबैलाई उहाँहरूको चाहना पनि सँगै एउटा ग्रेजुएट भएको देख्न रहर थियो र त्यही रहर नै पुरा गरेँ जस्तो लाग्यो र आज एकदम नै खुसी छु।
हो, जस्तो अब अहिले चाहिँ अब विद्यार्थीहरू चाहिँ 11 12 पढ्ने बित्तिकै बाहिर जाने एउटा ट्रेन्डमा चाहिँ यहाँ नेपालमै ग्रेजुएसनमा यसो समावेश हुनुभएको छ। सबैजना फ्याकल्टीको स्टुडेन्टहरू एकै ठाउँमा देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो लाग्दो रहेछ। तर अहिलेको परिस्थिति हेर्दा सबैजना विदेश जाने ट्रेन्ड जुन देखिएको छ त्यो ट्रेन्डमा केही पुस फ्याक्टर र केही पुल फ्याक्टरहरू पनि छन्। नेपालमा चाहिँ राम्रो अपर्च्युनिटीहरू नभएको हुनाले जान खोज्छन् र अरू फ्याकल्टीहरूमा स्पेसली हाम्रो फ्याकल्टीको कुरा गर्दाखेरि एमबिबिएसबाट चाहिँ सबैजना हाम्रो क्लासमा आइएम भनेको चाहिँ नेपालको एमबिबिएस दिने विद्यार्थीहरूमध्ये सबभन्दा धेरै नम्बर ल्याउने विद्यार्थीहरूले आइएम भन्ने ठाउँमा पढ्छन् र त्यहाँ पढेका मध्ये सबैजना विद्यार्थीहरू धेरै जसो युएसएमएलई भन्ने इक्जाम हुन्छ, अमेरिकामा चाहिँ जाने, त्यहाँ गएर पढ्ने र केही फर्किन्छन् तर धेरै चाहिँ उतै नै बस्ने ट्रेन्ड छ। त्यही प्लान अनुरूप मेरो पनि युएसएमएलई गर्ने नै प्लान छ र पछि तर केही गर्ने, हिजो मैले भर्खरै भगवान कोइराला डक्टरको पनि एउटा भिडियो हेरिरहेको थिएँ, उहाँले पनि केही सिक्नको लागि राम्रो ठाउँमा चाहिँ जानुपर्छ, राम्रो अपर्च्युनिटीहरू कुराहरू चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र त्यही अनुसार गरेर नेपाल फर्केर केही कन्ट्रिब्युट चाहिँ गर्ने मेरो योजना छ।
जस्तै अब डक्टरहरूले चाहिँ लामो समय यहाँले पढाइमा नि बिताउनु भएको हुन्छ, 7 वर्षपछि एमबिबिएस होइन डक्टर भएर हुनुभएको छ। जस्तै कि यो शिक्षामा चाहिँ यस्तो सुधार गरिदिँदा चाहिँ अझै हामीलाई सहज हुन्छ अथवा जो अपकमिङ विद्यार्थीहरू आउनुहुन्छ उहाँलाई केही सहज हुन्छ भन्ने अनुभव यहाँको केही रह्यो?
मलाई नेपालमा चाहिँ शिक्षा क्षेत्रमा धेरै नै सुधार गर्नुपर्ने कुराहरू देख्छु। स्पेसली सानैदेखि नै क्लासहरूमा चाहिँ अलिकति प्र्याक्टिकल एक्सपोजरहरू अलिकति बढी हुनुपर्थ्यो र 10-11 पछि र एमबिबिएसमा चाहिँ अलिकति बढी प्र्याक्टिकल फिल्ड भएको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै अनुभव भयो। तर मेरो साथीहरू जुन इन्जिनियरिङ कलेजहरूमा पढ्नुभयो, जुन चाहिँ एजी कलेजहरूमा पढ्नुभयो, उहाँहरूलाई त्यति राम्रो प्र्याक्टिस नभएको अथवा कता कता केही कुरा करिकुलममा ट्रेनिङ एस्पेक्ट्सहरू चाहिँ अलिकति ल्याक भएको जस्तो फिल गर्नुभएको छ र त्यही अनुसार त्यही अलिकति प्र्याक्टिकल्ली ओरिएन्टेड सिनारियोजहरू भयो भने चाहिँ नेपाललाई धेरै नै सहयोग हुन्थ्यो र नेपालमा बस्ने एउटा ठुलो आधार पनि हुन्थ्यो जस्तो लाग्दछ।
जस्तै हामीसँग डाक्टर नवीन गौतमको पेरेन्ट्स पनि हुनुहुन्छ। समग्रमा यहाँहरूको अनुभव चाहिँ कस्तो रह्यो आजको ग्रेजुएसनमा चाहिँ?
हामी असाध्यै खुसी छौँ।
असाध्यै खुसी छौँ, एकदमै
जस्तै अब एउटा छोराछोरी पढाउनलाई चाहिँ बाआमाको सेक्रिफाइस उत्तिकै हुन्छ, अझै बढी आमाको हुन्छ भनेर भनिन्छ। आज छोरालाई एज अ डक्टर देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
एकदमै खुसी छु। म बाहिर विदेश गएको थिएँ यो वैदेशिक रोजगारको लागि, दक्षिण कोरियामा गएर पनि मेरो बाबुले एकदमै राम्रोसँग पढाइप्रति ध्यान दिएर आज यो अवस्थामा लिएर यो अवस्थामा आउँदाखेरि एकदमै म हृदयबाट नै एकदम खुसी छु।
जस्तै छोरा डक्टर भइसक्नु भएको छ, उहाँको फर्दर प्लान अथवा यहाँहरूले चाहिँ छोराले यस्तो गर्दै हुन्थ्यो भन्ने चाहिँ के छ?
त्यो तपाईँ भन्नु।
डक्टरले हाम्रो यो देशको निम्ति अघि बाबुले भने जस्तै राम्रो चाहिँ अब शिक्षा, अझै राम्रो शिक्षा प्राप्त गर्नलाई चाहिँ विदेश गएर पुनः फर्केर आएर चाहिँ यही देशको, यही समाजको, यही राष्ट्रको चाहिँ यही नेपाली जनताको सेवा गरून् भन्ने मलाई लाग्छ।
सफलता विश्वकर्मा।
कुन इयरबाट र कुन फ्याकल्टीमा चाहिँ यहाँले ग्रेजुएट गर्नुभयो?
म चाहिँ जर्नलिजमबाट 3 इयर्स चाहिँ मेरो कोर्स हो अनि रत्नराज्य लक्ष्मी क्याम्पसबाट ग्रेजुएट भएको हो र अहिले चाहिँ कन्भोकेसनमा एटेन्ड भइरहेको हो।
जस्तै अब समग्रमा यो त्रिभुवन विश्वविद्यालयको यहाँको अनुभव चाहिँ कस्तो रह्यो? समयमा परीक्षा नहुने, नतिजा प्रकाशन नहुने लगायतका समस्याबाट चाहिँ कस्तो रह्यो यहाँको समग्र अनुभव चाहिँ?
म आज यहाँ जसरी सुरुमा अटेन्ड यहाँ उपस्थित भएँ, म त्यही समयको चाहिँ अलिकति एक्सप्लेनेसन गर्छु होइन। कस्तो लाग्यो भने मलाई त्यतिखेर चाहिँ यो गेटमा छिर्दै गर्दाखेरि चाहिँ कस्तो फिल गरेँ भने होइन, हाम्रो चाहिँ यो ग्रेजुएसन ब्याचलर सकेपछिको यो गन्तव्य भनेको चाहिँ नेपालमा यहाँ मात्रै हो कि जस्तो लाग्यो क्या, एउटा कालो टोपी लगाउनु मात्रै हो कि जस्तो फिल भयो। किन भन्दाखेरि यहाँ यस्तो खालको पनि भइरहेको थियो, अलिकति भेडा बाख्रा टाइपमा होइन, हामीले सामान्यतया भन्दाखेरि भेडा बाख्रा टाइपमा चाहिँ मान्छेहरूलाई धकेलिरहेको पेलिरहेको देखियो होइन। अलिकति म्यानेजमेन्ट यहीँ छैन होइन। अब कलेजकै कुरा गर्ने हो भने, हाम्रो शैक्षिक क्षेत्रकै कुरा गर्ने हो भने चाहिँ परीक्षा समयमा नभइदिनेदेखि लिएर हाम्रो चाहिँ रिजल्ट पनि समयमा नभइदिने त्यो हाम्रो मेन समस्या हो। र हाम्रो चाहिँ अगाडि पनि यहाँ कति इन्टरभ्यू दिने साथीहरूले भनेको सुनिरहेको थिएँ मैले, हाम्रो प्र्याक्टिकल कम हुन्छ होइन, हाम्रो पढाइमा चाहिँ प्र्याक्टिकल कम हुन्छ। मलाई के फिल भइरहेको छ भने यहाँ आउँदै गर्दा र अहिले उभिएर यो सर्टिफिकेट चाहिँ हात पार्दै गर्दाखेरि के फिल गरिरहेको छु भने हाम्रो चाहिँ जस्तै म बिएबाट आइरहेको छु होइन, मैले जर्नलिजमबाट त आएँ, तर अब मेरो अगाडि के छ त भन्दाखेरि चाहिँ म अलिकति अन्यलमा छु कि जस्तो लागिरहेको छ होइन। तर म चाहिँ बिएलएलबी पनि गरिरहेको छु, लबाट पनि नेक्स्ट इयर ग्रेजुएट हुने हो होइन। त्यसो हुँदाखेरि मेरो त एउटा अप्सन भयो, म त एटलिस्ट लयर भएर मैले एडभोकेसी गर्छु, मेरो त केही छ भन्ने भयो भने मेरो साइडको साथीहरूलाई हेरेर चाहिँ म अलिकति दुखी छु।
जस्तै यो जर्नलिजममा चाहिँ भविष्य कस्तो रहेछ, कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई पढिरहँदाखेरिको अनुभव अथवा कतै यहाँले इन्टर्नसिप गर्नुभयो कि गर्नु भएन?
हजुर, मैले इन्टर्नसिप चाहिँ गरिनँ होइन, तर मैले एज अ इन्टर्नसिप नभएर एज अ जब नै पनि काहीँ काहीँ अटेन्ड चाहिँ भएको छु, थोरै काम गर्नलाई सफल भएको छु होइन। त्यति गर्दाखेरि के छ भने हाम्रो म्यानेजमेन्ट सिस्टम नै छैन म्याम। पहिला त होइन, जर्नलिजमको नाममा म चाहिँ यहाँ जर्नलिस्ट हो भनेर एउटा सर्टिफिकेट नलिनेको यहाँ कम छैन होइन, धेरैले सर्टिफिकेट लिनुहुन्छ। तर सही तरिकाले हामीले जुन कुरा पढिरहेको हुन्छौँ ब्याचलरमा, जर्नलिस्टको चाहिँ रोल यो हुन्छ, जर्नलिस्टमा हुनुपर्ने चाहिँ गुण यो हो भनेर हामीले जति पढिरहेको हुन्छौँ त्यो चाहिँ व्यवहारमा देख्दैन। हामीले कति अहिले देखिरहेका हुन्छौँ युट्युब च्यानलहरूदेखि लिएर होइन, जर्नलिस्ट एउटा जर्नलिस्ट भएको हिसाबले जति गर्नुपर्ने हो, आफ्नो गुण चाहिँ जति व्यक्त सो गर्नुपर्ने हो त्यति चाहिँ गरेको देखिँदैन। यसलाई चाहिँ अलिकति लापरवाही हिसाबले गएको हो कि भन्ने पनि देखिन्छ। यो भन्दै गर्दाखेरि ठुला ठुला टिभीहरू, ठुला ठुला न्युजहरूलाई चाहिँ हामीले गरेन भन्न खोजेको होइन। हुनुहुन्छ कति राम्रो ठाउँमा बसेर राम्रो कार्य आफ्नो उसमा बसेर गर्ने पनि हुनुहुन्छ, तर अहिले यसो हेर्दाखेरि चाहिँ यो जेनेरेसन अनुसार कति सबै जर्नलिजमबाटै जर्नलिस्ट पढेरै जर्नलिस्ट भएको पनि देखिँदैन।
यहाँको सुझाव केही छ भने?
मेरो सुझाव चाहिँ के छ भने जर्नलिस्टकै फिल्डलाई के छ भने हामीले जे पढिरहेको हुन्छौँ, जे प्र्याक्टिकल गरिरहेको हुन्छौँ त्यो चाहिँ फिल्डमा ल्याउनु पर्ने हुन्छ कि होइन। अब हावातालमा एउटा माइक बोक्दै हिँड्न त चलि नै सक्छ होइन। As a journalist, as a journalism student होइन, हामीले आफ्नो रुल्स के हो, आफ्नो रोल चाहिँ के प्ले गर्ने हो फ्रन्टमा गएर भन्ने कुरा चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्छु।
मेरो नाम कविता शर्मा अधिकारी,
कुन कलेजबाट र कुन फ्याकल्टीमा यहाँले आज ग्रेजुएसन गर्दै हुनुहुन्छ?
नेपाल क्याम्पसबाट एलएलएम, त्रिभुवन विश्वविद्यालयको एलएलएम।
आज यो दीक्षान्त 50औं दीक्षान्त समारोह चाहिँ यहाँलाई कस्तो लागिरहेछ? सबैजना एकै ठाउँमा देख्दा र ग्रेजुएट हुनेको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
एकदम धेरै खुसी लागिरहेछ। अनि मेरो एकदम धेरै मेहनत, जसमा चाहिँ मेरो ड्याडीको एकदम धेरै सपोर्ट छ, एकदम धेरै खुसी लागिरहेछ। हाम्रो ब्याचको साथीहरू एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, कलेजबाट पनि धेरै सहयोग भयो, एकदम धेरै खुसी लागिरहेछ।
समग्रमा पढाइको अनुभव चाहिँ कस्तो रह्यो?
पढाइको अनुभव स्ट्रगल धेरै नै भयो होइन, अनि त्यसपछि continue support from my parents अनि from my family, whole family, त्यसको कारणले गर्दा पनि आज यहाँसम्म पुग्न सफल भयो। And now I'm also teaching as an assistant professor at Pokhara विश्वविद्यालय, जुन त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट लिए पनि मैले पोखरा विश्वविद्यालयमा चाहिँ पढाउँछु। एकदमै खुसी लागिरहेछ, सक्सेस छु।
जस्तै छोरीको ग्रेजुएसनमा आउनु भएको छ होइन, छोरीको यो सक्सेस देखेर चाहिँ as a parents, as a बुवा चाहिँ कस्तो फिल भइरहेछ?
एज अ फादर, अब यो छोरी मेरो छवटा छोरीमध्येको कान्छो छोरी हो। मैले के फिलिङ गरेँ भने लगातार परिश्रम गऱ्यो भने मान्छे जहिले पनि सफल हुँदो रहेछ र उसको परिश्रमलाई हामीले यति ठुलो सहयोग गऱ्यौँ र ऊ यस्तो कमजोरी थियो कि पढ्न यो सानो उमेरमै उसले ब्याचलर गर्यो, मास्टर्स गर्यो र म अहिले अत्यन्त गौरवान्वित भएको छु। मेरो कान्छो छोरीले चाहिँ मास्टर्स डिग्री गरेर आज मैले दीक्षान्त समारोहमा भाग लिन आउन पाउनु मेरो सौभाग्य सम्झेँ।
मेरो नाम अधिवक्ता सिजन बोहरा।
हामीले तपाईँको गलामा चाहिँ देखिरहेको छौँ होइन, तपाईँ पक्कै टपर हो। कुन फ्याकल्टी र कुन इयरको चाहिँ हो?
म कानुन संकाय बिएलएलबीबाट 2074 इयरको ब्याचको हो।
जस्तो अब सबैजनाको रहर चाहिँ ग्रेजुएसनमा आउँ एकचोटि भन्ने हुन्छ होइन, चाहे त्यो स्नातक सकाएर होस्, चाहे स्नातकको होस्, चाहे एमफिल होस्, पिएचडी होस्, एज अ टपर ग्रेजुएसनमा आउँदाको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
I think topper भए नि नभए पनि ग्रेजुएसनमा आउँदाको फिलिङ I think same नै हुन्छ। त्यो भनेको त 5 वर्ष कम्प्लिट गरेको भन्ने त्यो त छुट्टै नै प्राइडको मोमेन्ट हो नि त। म सायद टपरै नभएको भए पनि I would have been very proud of myself for completing BLLB। तर टपर भएको कारणले चाहिँ अब म मात्र नभइकन मेरो बाबा मम्मी पनि एकदम प्राउड हुनुहुन्छ। सो अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ।
जस्तै अब तपाईँ आफ्नो पेरेन्ट्ससँग चाहिँ आउनु भएको छ होइन, अब एउटा ग्रेजुएट स्टुडेन्ट नभइकन चाहिँ टपर स्टुडेन्ट जसले चाहिँ अब विश्वविद्यालय पनि एकदमै आशा गरेको विद्यार्थी, यहाँको अब भावी योजना चाहिँ के छ, के छ यहाँको योजना चाहिँ?
म अहिले चाहिँ ल फर्ममा आबद्ध छु। मैले कानुन संकायबाट पास गरेको अनि अधिवक्ता तहको लाइसेन्स पनि लिइसकेको कारणले अहिले चाहिँ कानुन ल फर्ममा आबद्ध छु। तर भेरी सुन I think म सरकारी सेवामै लाग्छु भन्ने मेरो योजना छ।
यो टपर हुनेको सूत्र चाहिँ के हुँदो रहेछ?
राम्रोसँग पढ्ने, एकदम ध्यान दिएर पढ्ने, मेहनत गर्ने। मेहनत बिना त केही नै गर्न सकिन्छ र होइन र? मेहनत चाहिँ गर्नु पर्यो। अरू भनेको त सबै पढाइ पढ्ने भनेको त शिक्षकहरूले उति नै पढाउने हो, हामीमा भर पर्ने कुरा हो। त्यही भएर मेहनत गऱ्यो भने सबै नै सक्छ।
स्टुडेन्ट्सहरूको लागि यहाँको सुझाव केही छ अथवा कलेजले अथवा युनिभर्सिटीले चाहिँ यसो पढाइमा चाहिँ यो सुधार गर्नुपर्छ भन्ने केही अनुभव रह्यो यहाँको?
कानुन संकायमा हाम्रो बिएलएलबी फ्याकल्टीमा त त्यस्तो सुधार गर्नुपर्ने भनेर त म पढ्दा जेलसम्म चाहिँ मलाई केही पनि लागेन। I think they are very good. शिक्षकहरूले पनि राम्रोसँग पढाउनु भएको कारणले आज म यहाँसम्म छु। स्टुडेन्ट्सहरूको लागि चाहिँ I think मेहनत गर्नु, पेसेन्ट हुनुहोस्। कहिलेकाहीँ एकदमै इम्पेसेन्ट भइन्छ हामी, के पनि भइरहेको छैन, कहीँ पनि पुगिरहेको छैन जस्तो लाग्छ होला, तर that's not the end. एकदम मेहनत गर्नुहोस्, सबै कुरा त आइ नै हाल्छ। Thank you.
हजुरको नाम?
मेरो नाम सृज्या काफ्ले।
अब हामीले हजुरको घाँटीमा देखिरहेको छौँ डबल गोल्ड मेडलिस्ट हुनुहुन्छ, यो कुन कुन सब्जेक्टमा हो?
मेरो इकोनोमिक्समा हो, एमए इकोनोमिक्स, दुइटै तिनटै। हजुर।
जस्तो अब एज अ गोल्ड मेडलिस्ट यो ग्रेजुएसनमा आउँदाखेरिको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
फिलिङको कुरा गर्दा चाहिँ एक्सेप्सनल, एकदमै खुसी। यो जिन्दगीको एकदमै ब्युटिफुल मोमेन्ट चाहिँ आज हो मेरो लागि। सो नयाँ पनि छ, फर्स्ट टाइम हो मेरो गोल्ड मेडलिस्ट भएको, सो एकदमै एक्सेप्सनल मोमेन्ट हो मेरो।
जस्तै अब सबैजनाको चाहिँ ग्रेजुएसनमा आउने एउटा सपना हुन्छ होइन, जस्तै तपाईँ एज अ गोल्ड मेडलिस्ट आउनु भएको छ, यो एकदम टपर हुनेको सूत्र चाहिँ के हुँदो रहेछ?
सूत्र भनेको जे काम गर्दा पनि 100% दिने चाहिँ मेरो सूत्र हो। सो अरू चाहिँ मैले केही पनि सोचिनँ। सो असाइनमेन्ट होस् या एक्जाम होस्, 100% दिने हो, मेरो चाहिँ सूत्र त्यही नै हो।
जस्तै अब अहिले चाहिँ सबैजना स्टुडेन्टहरू चाहिँ बाहिर जाने एउटा ट्रेन्ड पनि छ होइन, जस्तै त यहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाटै पढ्नु भएको छ, यहाँको अब आगामी योजना चाहिँ के छ, के गर्ने भनेर सोच्नु भएको छ?
म चाहिँ पिएचडीलाई तयारी गर्दैछु। सो पिएचडी एकचोटि इन्टरनेसनल एक्सपोजरको लागि चाहिँ म पक्कै पनि जान्छु, तर फर्केर आउने योजना चाहिँ छ, किनभने नेपालमै महिला अर्थशास्त्री चाहिँ हुनुपर्ने, त्यो मेरो नेक्स्ट सपना चाहिँ त्यो पुरा गर्नु छ।
जस्तै अब तपाईँको समग्रमा पढाइको अनुभव चाहिँ कस्तो रह्यो, अथवा शिक्षा क्षेत्रमा चाहिँ यो सुधार गर्नुपर्छ विद्यार्थीहरूको लागि चाहिँ यस्तो भयो भने अझै सजिलो हुन्छ कम्पिट गर्नलाई ग्लोबल मार्केटमा भन्ने चाहिँ के रह्यो? यहाँ त अब सर्वोत्कृष्ट विद्यार्थी भएको हिसाबले चाहिँ।
सो मैले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा एक्सपोजर चाहिँ पाएँ। सो इन्टरनेसनल होस् या नेसनल होस्, एक्सपोजर चाहिँ छ, तर एडमिनिस्ट्रेटिभ वर्क्सहरू अनि एक्जामहरू ढिला हुने, जस्तै कोभिडमा सुई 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 अगाडि कोर्स लान सक्ने चाहिँ रिसोर्सेस टियुसँग छ जस्तो मलाई लाग्छ, तर त्यो चाहिँ भएन। एज अ स्टुडेन्ट मैले चाहिँ त्यो पाइनँ, अगाडि लानुपर्ने थियो, तर त्यो चाहिँ एउटा कमी कमजोरी मैले देखेँ।
जस्तो अब यहाँको सुझाव चाहिँ अब विद्यार्थीहरूको लागि अथवा जो अपकमिङ इकोनोमिक्स पढ्ने भनेर चाहनु भएको छ उहाँहरूको लागि सुझाव चाहिँ के रहन्छ?
पढ्नुहोस्, पढ्नुहोस्, एकदम राम्रो सब्जेक्ट हो, मलाई एकदम इन्ट्रेस्ट भएको सब्जेक्ट हो। इन्ट्रेस्ट छ भने तपाईँहरूलाई रमाइलो लागि नै हाल्छ, सो पढ्नु नै भन्छु म।
त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा स्नातक, स्नातकोत्तर, एमफिल र त्यसै गरी पिएचडी गरेर 14,908 जना विद्यार्थीहरू दीक्षित भएका छन् र आजको इस्यु अफ the day हामीले दीक्षान्त समारोहमा केन्द्रित गर्यौँ। त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि विद्यार्थीहरूको अनुभव र शिक्षकहरूको अनुभव कस्तो रह्यो र त्यसै गरी अब त्रिभुवन विश्वविद्यालयमा कस्तो खालको सुधारको आवश्यकता छ र हाम्रो शैक्षिक प्रणाली कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको इस्यु अफ the day यति नै। क्यामेरामा कान्छा डङ्गोलका साथमा म एलिसा आर्यलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।